दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली दर्शकले अत्याधिक मन पराएका प्रशिक्षक कुमार राई, उहाँको संघर्ष, उहाँको योगदान निरन्तरको भलिबलमा विगत 20 वर्षदेखि एकाडेमी नै खोल्ने चाहिँ लागि पर्नुभएका कुमार राई, जो चाहिँ नि राष्ट्रिय जुनियर भलिबल टोलीका पनि प्रशिक्षक, प्रमुख प्रशिक्षक हुनुहुन्छ। आज उहाँसँग संवाद गर्छु। निकै हसिलो रसिलो व्यक्तित्व हुनुहुन्छ। कैयौँ पीडा, कैयौँ सङ्घर्ष उहाँका बिचमा आए पनि उहाँले भलिबलको लागि ठुलो योगदान दिनुभएको छ। सम्भवतः यो कालान्तरसम्म उहाँको योगदानलाई आम दर्शक खेलप्रेमीहरूले सम्झिराख्नेछन्। खेल क्षेत्रमा, विशेष गरी चाहिँ भलिबलको क्षेत्रमा चाहिँ नि एउटा नक्षत्र जसले आफ्नै दुःख गरेर चाहिँ नि भलिबलमा आफूलाई प्रमाणित गरेपछि सबैले चिन्न बाध्य बनेका व्यक्तित्व हुन् कुमार राई। कुमार राई प्राध्यापक पनि हुनुहुन्थ्यो, तर अहिले त्यो पेसालाई पनि छोडेर नितान्त रूपमा चाहिँ नि new diamond youth sports academy खोलेर अहिले त्यहाँको पनि प्रशिक्षक हुनुहुन्छ। त्यसलाई सञ्चालन गरिराख्नु भएको छ। अहिले 60 जनाभन्दा बढी चाहिँ नि भलिबलका 4 वर्षदेखि राष्ट्रिय खेलाडी, त्यो पनि चर्चित खेलाडीसम्मका चाहिँ नि उत्पादन गर्ने कुमार राई र अहिले पनि निरन्तर उहाँलाई सिकाइराख्नु भएको छ। अब एक महिनापछि भनौँ कार्तिक 15 गते चाहिँ नि फेरि जुनियर टिमको काबा चाहिँ नि प्रतियोगिताको लागि चाहिँ नि उहाँहरू चाहिँ नि लागि परिराख्नु भएको छ र श्रीलङ्का पनि जाँदै हुनुहुन्छ। उहाँले भलिबलमा दिएको योगदान रमिला तन्दुकार, प्रतिभा महावीर लगायतका उहाँले उत्पादन खेलाडी चर्चित खेलाडी हुन् र अहिले पनि थुप्रै चर्चित खेलाडी चाहिँ नि टिममा छन्, राष्ट्रिय टिममा छन् र केही प्रतिभावान खेलाडी चाहिँ नि आउने क्रममा छन्। यो ठुलो योगदान दिने कुमार राईसँग केही जीवनका सङ्घर्षका पाटो पनि आज हामी प्रश्न उठाउनेछौँ, जवाब उहाँसँग खोज्नेछौँ। वास्तवमा कुमार राई कसरी चाहिँ यहाँसम्म सफल बन्नुभयो त? उहाँको सफलता उहाँको व्यक्तिगत जीवनभन्दा पनि भलिबल क्षेत्रमा चाहिँ नि महत्त्वपूर्ण छ। त्यो हामी सारा नेपालीको लागि खुसीको विषय हो। अब यो संवाद हामी पर्वहरूको बिचमा चाहिँ उहाँसँग संवाद गर्दैछौँ। बडा दशैं, छठ पर्व, नेपाल सम्बत, तिहारको बिचमा यो संवाद गर्दैछौँ। सम्पूर्ण नेपालीलाई यी पर्वहरूको पनि चाहिँ नि शुभकामना छ। केही विषम परिस्थितिको बिचमा चाहिँ यी पर्वहरू मनाउँदैछौँ र यी विषम परिस्थितिले गर्दाखेरि 23 र 24 गते भएको चाहिँ ठुलो जनधनको क्षतिले एभरेस्ट प्रिमियर लिग पनि चाहिँ रोकियो, भलिबल प्रिमियर लिग पनि रोकियो, बिचमा रोकियो। जुन पहिलो सफलतापूर्वक चाहिँ सम्पन्न भएको दोस्रो कारणवश रोकेको छ, फेरि त्यो पनि तत्काल हुने भन्ने सम्भावना छ। यही विषम परिस्थितिले गर्दाखेरि आज हामी भलिबलका कैयौँ क्षेत्रमा चाहिँ प्रश्न उठाउनेछौँ र यसको जवाब पनि खोज्नेछौँ। अबको यात्रा, अबको लक्ष्य के हुनेछ, भलिबलमा गर्नुपर्ने काम के के हुन्, विदेश पलायन खेलाडीहरूको बारेमा पनि केही प्रश्न उठ्छ, रमाइला संवादहरू पनि जोड्नेछौँ। भलिबल राष्ट्रिय खेल पनि हो। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् जुनियर टोलीका प्रमुख प्रशिक्षक कुमार राई र न्यू डायमन्ड युथ स्पोर्ट्स एकाडेमीका पनि उहाँ चाहिँ प्रमुख प्रशिक्षक हुनुहुन्छ। कुमार राईलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार, thank you.
अब सर्वप्रथम तपाईँलाई माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँको योगदान त हामीले पटक पटक चाहिँ सम्मान गरेकै छौँ।
एकदम।
अब बडा दशैंको समय सुरुवात भएको छ, विशेष गरी पर्वहरूको चाहिँ समय सुरुवात भएको छ। यी पर्वहरूको चाहिँ तपाईँलाई एकमुष्ट चाहिँ नि तपाईँलाई शुभकामना छ।
हजुर, आज चाहिँ ब्रह्मचारिणी, हिजो चाहिँ शैलपुत्री, आज चाहिँ ब्रह्मचारिणी देवीको दिन हो। अब सम्पूर्णलाई चाहिँ नि उहाँको आशीर्वाद मिलोस् भन्न चाहन्छु।
तपाईँ नित्य कर्म पनि एकदम चाहिँ नि लागिपर्ने व्यक्तित्व,
हजुर हजुर,
तपाईँ शिवको चाहिँ आराधक उपासक पनि हो।
एकदम पक्का पक्का, त्यो चाहिँ 100% नै हो,
तपाईँलाई यो थप ऊर्जा, थप उत्साह जाँगर आउँछ। तपाईँलाई फेरि पनि शुभकामना छ, किन तपाईँले भलिबलको क्षेत्रमा चाहिँ नि नयाँ आयाम, नयाँ चाहिँ सुरुवात गर्ने व्यक्तित्व तपाईँ, त्यो पनि महिला क्षेत्रबाट महिला सशक्तिकरण गर्नुपर्छ भनेर विगत कैयौँ पटक बोलेको म नेपालका खेलाडीले अझै बाँकी त छ होला तपाईँको सपना, व्यावसायिक खेलाडी बनाउँछु भन्ने अठोटका साथ तपाईँ लाग्नुभयो, सफल पनि हुनु।
एकदम छ सर।
नेपालमा पहिलो पटक चाहिँ नि व्यावसायिक महिला लिग पनि तपाईँहरूले सुरुवात गर्नु।
हो, अब जे होस् सपना पुरा हुन्छन् होला भन्दै अगाडि बढ्दै आएको, आशा गर्न नछोड्ने। म खास मेरो नाम पनि आशा कुमार नै हो। अहिलेसम्म चाहिँ जे होस् भगवान्ले पुर्याउनै भएको छ, राम्रै गरिरहनु भएको छ भन्ने मलाई लाग्छ।
अब यो साठ कुरा तपाईँले कसरी हेर्नु? थोरै म यसमा पनि जोडिहाल्थेँ, किन भलिबल कुरा त हामीले धेरै पटक तपाईँसँग गरेका छौँ। यो भलिबल बाहेक तपाईँ नितान्त चाहिँ नि भलिबलमा पसिना बगाउने व्यक्तित्व, भलिबल बाहेक तपाईँले धेरै कुरा छोड्नु भएको छ।
हजुर,
विदेश आएका कैयौँ चाहिँ नि आएका प्रस्ताव पनि तपाईँले छोड्नु भएको छ, आफूले पढाइरहेको पेसा पनि तपाईँले प्राध्यापक पनि चाहिँ महत्त्वपूर्ण पेसा पनि तपाईँले छोड्नु भएको छ।
छोडी
आएर सबै थोक छोडे पनि भलिबलमा लाग्नु भएको छ। यसका अलावा तपाईँले चाडपर्व कतिको मनाउनुहुन्छ, कतिको रमाइलो गर्नुहुन्छ?
यो चाडपर्व चाहिँ बच्चा हुँदाखेरि चाहिँ यसको ठुलै महत्त्व, वर्षमा एकपटक आउने, नयाँ लुगा लाउन पाउने, मासु खान पाउने, मासु भात खान पाउने। अनि दुई तिन महिनापछि बल्ल बल्ल मासु खानु पाउने भएकोले दसैँमा चाहिँ धेरै खान पाइने, कहिले दसैँ आउँछ भनेर प्रार्थना गर्नुपर्थ्यो।
नयाँ लुगा लाउने समय।
हजुर, नयाँ लुगा लाउने र मासु भात खान पाउने भनेपछि कहिले आउँछ भन्ने चाहिँ एकदम प्रार्थना नै हुन्थ्यो। अब अहिले आएर आफू अभिभावक भइसकेपछि चाहिँ छोराछोरीको चाहिँ नि इच्छा आकाङ्क्षा पुर्याइदिनु पर्ने, दसैँ आइसकेपछि दशा आएको जस्तो महसुस हुने। हरेक दसैँमा चाहिँ अब त्यो यता टाल्दा उता टाल्दा उता उ गर्दा उता उ गर्दा अब गएको वर्षसम्म त विद्यालयको प्रिन्सिपल भएको नाताले सबै कर्मचारीहरूलाई त्यो तलब कसरी खुवाउने भन्नेमा बडा ठुलो चिन्तामा बित्थ्यो।
अहिले पनि तपाईँको चाहिँ नि परिवार त ठुलो छ त, 60 जना खेलाडी नै छन्।
अब अहिले चाहिँ तलब खुवाउनु परेन, तलब चाहिँ खुवाउनु परेन नि त, आफै बसेर परेन। अहिले त साथीहरूले गर्ने कुरा भए दिनु त पर्यो,
तपाईँहरूले त दिन त दिनुभएको छ नि त, राष्ट्रिय खेलाडीले तपाईँहरूले चाहिँ नि सेलरी दिनुभएको छ, मासिक तलब दिनुभएको छ।
त्यो त पर्यो। यतातिरको पाटो अब अहिले चाहिँ गत वर्षको भन्दा सजिलो पाटो छ अलिकति। नानीहरूलाई त अब दसैँभरि होइन, दसैँको बेलामा मजाले खुवाइदिए पुग्यो नि त। अब त्यत्रो ठुल्ठुलो 30-40 जना स्टाफलाई चाहिँ नि तलब हालिदिनु पर्ने टेन्सन त बोक्नु परेन नि, अलिकति छुटकारा हो।
त्यसो भए दसैँ बेला चाहिँ कयौँ मान्छेहरू पनि आउँछन् त्यसो भए तपाईँसँग मनाउनुको लागि।
हजुर,
दसैँ तिहार छठ पर्व भनौँ, ठुल्ठुला पर्वहरूमा बर्थडे पनि मनाउन आउँछ नि कयौँ व्यक्तिहरू।
अब आउँछ। अब चाहिँ जे भने पनि अब दसैँ भनिसकेपछि चाहिँ म अलिकति अब आफूलाई धार्मिक मान्छे पनि मान्छु
यो त तपाईँले अब आशीर्वाद दिने समय पनि हो यो।
हो। अब यति बेला मैले चाहिँ अब जे होस् यो संसारमा भएको सबै भगवान्हरू जपेरै मैले टिका पनि लगाइदिने हो।
तपाईँबाट टिका थाप्छन्, तपाईँले आशीर्वाद दिने समय हो।
म त्यो हावाको भरमा टिका लगाइदिन्न होइन। पहिले चाहिँ भगवान्लाई चाहिँ सबैलाई शङ्ख घन्टा सबै बजाउँछु, एकछिन तपस्या गरेर भगवान्लाई चाहिँ बोलाएर होइन भनेको चाहिँ जे होस् भगवान्सँग चाहिँ अलिकति चाहिँ ऊ भएर केही न केही गरेपछि मात्रै मेरो चाहिँ
तपाईँले शङ्ख सबै बजाउनुहुन्छ, त्यसपछि तपाईँले भलिबल ट्रेनिङ गराउनुहुन्छ, प्रशिक्षण गराउनुहुन्छ, यो सत्य हो नि यो त।
त्यस पछाडि चाहिँ हजुर भगवान् चाहिँ साथ साथमै बोकेर हिँड्छु।
त्यसपछि तपाईँको दिनचर्या भनेको भलिबलबाट सुरुवात हुन्छ, तपाईँले नित्य कर्म गर्नुहुन्छ, त्यसको लगत्तै फेरि तपाईँले भलिबल प्रशिक्षण गराउनुहुन्छ।
हजुर हजुर, मेरो चाहिँ अब यो सम्पूर्ण प्राणीहरूको जय होस् होइन। अब के अरे चाहिँ नि सृष्टिकर्ता ब्रह्माजी की जय होस्, पालनकर्ता विष्णु भगवान की जय होस्, संहारकर्ता देवाधिदेव महादेवको जय होस् होइन, सम्पूर्ण देवी देवरालीको जय होस्, सम्पूर्ण प्राणीहरूको जय होस् नभनिकन चाहिँ मेरो दिन सुरु हुँदैन। र मेरो चाहिँ सबै यो संसारमा भएका जे जति प्राणीहरू छन् तिनी सबै एउटै आमाको छोराछोरी हुन् भन्ने मेरो चाहिँ धारणा हुन्छ। र ऊ फलानाको छोरी, ऊ फलानाको छोरी, ऊ मेरो छोरी भन्ने हुँदैन मेरोमा होइन। मेरो पलानीका छोरी जस्तो छ ती सबै छोरीहरू जो जो छोरीहरू छन् सबै त्यस्तै छोरी हुन्, उत्तिकै सबै देवीका रूप हुन्, जय होस् भन्नै पर्छ मैले।
तपाईँले पालिराख्नु भएका भनौँ, तपाईँले चाहिँ स्याहार सुसार गरिराख्नु भएका, प्रशिक्षण दिनुभएका चाहिँ त्यो त सबै नेपालीका छोरी हुन्, जसले नेपालको शान बढाउँछ, इज्जत बढाउँछ भनेर तपाईँले जिम्मा लिनुभएको छ, तपाईँले धन्यवाद छ।
हजुर हजुर, मेरो आफ्नै, हजुर मेरो आफ्नै छोरी हुन् उनीहरू। त्यस्तो चाहिँ मलाई चाहिँ फिल पनि भइरहन्छ। कसै कसैले अब मलाई साँच्चै यो मान्छे बाउ नै हो भन्ने जस्ता नि फिल पनि गरिराखेका पनि छन्। र के अरे पछिल्लो क्षणमा चाहिँ अब म के अरे चाहिँ नि भलिबलका पिता भनेर कहिलेकाहीँ यसो आउँछ नि, म भलिबलको पिता भन्दा पनि म चाहिँ यी गरिब दुखीका चाहिँ पिता हुन चाहन्छु होइन। जो सडकमा छन्, जो दुःख पाएका छन् तिनीहरूको पिता चाहिँ म हुँ है भन्ने मलाई चाहिँ लाग्छ। किनभने दुःख के हो, दर्द के हो होइन, अभाव के हो भन्ने कुरा चाहिँ साह्रै नै साक्षात भोग गरेर आएको मान्छे, भोगिरहेको मान्छे।
त्यस कारणले
तपाईँलाई भन्नु पनि त स्वाभाविक पाटो हो। तपाईँले केही नमागेर राज्यबाट, बरु राज्यलाई चाहिँ दिएर तपाईँले त धेरै खेलाडी उत्पादन गर्ने व्यक्तित्व हो नि त।
हो हो हो,
रमिला तन्दुकार, रेशमा भण्डारी तपाईँको उत्पादन नि।
एकदम एकदम,
अहिले पनि चाहिँ सरोजिनी श्रेष्ठ लगायत कैयौँ चाहिँ चर्चित साउथ एसियामा चर्चित खेलाडी तपाईँले उत्पादन गरिराख्नु भएको छ नि, उहाँहरूलाई भत्ता पनि दिनुभएको छ।
हजुर हजुर, अब
तपाईँको पहलमा हो नि त। कैयौँ चाहिँ यसमा चाहिँ मान्छेहरू जोडिएका छन्, उहाँहरूप्रति पनि धन्यवाद छ। तर पहल त तपाईँको हो नि त, रात दिनको तपाईँको मेहनत, तपाईँको प्रश्न चुइरहेको छ नि त, यो त सत्य हो नि।
एकदम एकदम, अब यो चाहिँ पक्कापक्की हो होइन। के अरे चाहिँ नि मलाई लाग्छ हामीले राम्रो काम गर्नुपर्छ, अरूप्रति नराम्रो कहिले सोच्नै हुँदैन, राम्रो मात्रै सोचिरहनुपर्छ र राम्रो मात्रै भइरहन्छ। यो चाहिँ हजुर।
तपाईँ जोडिहाल्नुभयो, तपाईँलाई भलिबलको पिता भन्दा तपाईँलाई कस्तो लाग्छ?
अब भलिबलको पिता भन्दा पनि भलिबलको भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो मान्छे सडक बालबालिकाको पिता भनोस् त्यस्तो लाग्छ।
गडफादर भन्दा रहेछ प्रायःले तपाईँको चाहना चाहिँ।
म कुनै न कुनै दिन म हजारौँ छोरीहरूको होइन, मैले अब छोरीको भलिबल गरेको कारणले हजारौँ छोरीहरूको एउटा पिता नै भएर बस्छु होला भन्ने मलाई लाग्छ। त्यो बेलामा नेपाली महिला भलिबल पनि धेरै नै माथि पुगिसकेको हुनेछ, कायापलटै हुन्छ। किनभने मैले अहिले पो सकेको छुइनँ र त्यो 50-60 जना मैले चाहिँ नि उ गर्दैछु। मेरो लक्ष्य त 50-60 जना होइन नि, 60,000 जनालाई चाहिँ सहयोग गरौँ न। देशैभरि गएर छोरीहरूलाई चाहिँ नि ए नानी खेल्नुपर्छ, खेलौँ, यस्तो हुन्छ, पढौँ, के समस्या छ हामी छौँ, गरौँ, हामी सबै मिलेर गरौँ, एक हौँ होइन। सबैजना जोडियो भने त असम्भव त केही पनि छैन नि। अब म अहिले किन सफल छु त? ती छोरीहरू मेरो साथमा छ, छोरीहरू मेरो साथमा छ र म सफल छु, नभएको भए त छैन नि। त्यस कारणले गर्दाखेरि यो सबै कुरा मिलेर जानु पर्यो, हेर्ने दृष्टिकोणहरू पनि पोजिटिभ हुँदै जानु पर्यो होइन। सबैभन्दा ठुलो कुरा चाहिँ पोजिटिभिटी साथमा बोक्नु पर्यो। नेगेटिभिटी बोक्यो भने त्यो केही काम छैन। ऊ फलानु भयो, फलानुले यसो गर्यो त्यस कारणले म यसो गर्छु भन्नु चाहिँ त्यो बेकार छ, त्यसो भन्नु हुँदैन। कसले के गर्यो भन्ने सोच्ने फुर्सद हुनु भएन। सोच्ने फुर्सद चाहिँ के हुनु पर्यो, यी हाम्रा नेपालमा जन्मिएका बिचरा, जन्मिनेलाई दोष छैन, कति अभावमा जन्मियो होइन। अब त्यो अभावमा जन्मिएको छ, गाह्रो छ, उसलाई समस्या छ। अब कसरी उनको समस्या हामीले चाहिँ समाधान गर्ने? म भर्खर मात्रै चाहिँ कुलपित्र देवपित्र गर्न के अरे चाहिँ नि सङ्घ सभा गएँ, फाटफुट्ट फाटफुट्ट मलाई भेट्न आइहाले। घरको अवस्था वरिपरिका एक दुईजना
समाजका वरिपरिका मान्छे के भन्छन् त्यसको अहिले? सङ्घ सभाका मान्छेहरूले चाहिँ तपाईँलाई के भन्छन्?
अब उहाँहरू आएर अब हजुरले यसो यसो गर्नु भएको रहेछ, हाम्रो पनि यस्तो यसो अवस्था छ, यसो चाहिँ नि तपाईँले हात थापिदिनु भयो भने हामी पनि यसो आउँथ्यौँ, बस्थ्यौँ, खेल्थ्यौँ, ठिक छ, म विचार गर्छु, म पुगेर
तर भलिबलको चाहिँ क्वालिटी चाहिँ हुनु पर्यो।
हो अलिकति
मैले मागेको छैन, यति मात्रै हो, भलिबलको चाहिँ क्षमता हुनु पर्यो,
मैले चाहिँ के मात्रै भने त्यहाँ आएपछि एक नम्बरमा पढ्नु पर्यो, राम्रो पढ्नु पर्यो, अनि यति चाहिँ खेल्नु पर्यो, अलिकति चाहिँ खेल्नु पर्यो।
राम्रो अध्ययन गर्नु पर्यो।
खेल्दै नखेल्ने भन्ने विषय चाहिँ त्यहाँ आउँदैन, किनभने मलाई फिजिकल ग्रोथ र मेन्टल ग्रोथ दुइटै चाहिन्छ। मेन्टल नभइकन नि हुँदैन, मेन्टल जति राम्रो भयो भने फिजिकल भएन भने काम छैन। भरे लुतै लङ्गडो भएर के अरे अलिकति परतिर जानु पनि बोकेर लानुपर्ने त्यस्तो भएर त भएन त, अलिकति हुन पर्यो।
थोरै तपाईँको कुरा गरौँ न अब। यो त ठिकै छ भलिबलको, तपाईँले यत्रो चाहिँ नि एउटा पहाड नै उठाइराख्नु भएको छ भलिबल क्षेत्रमा।
हजुर
अब केही सुखका दिन आए जस्तो लाग्छ कि अझै सङ्घर्ष धेरै छ तपाईँलाई जोड्दाखेरि? अब केही दुःखका दिन हटे कि पहिला जस्तै अझै पनि दुःख छ, त्यो भलिबललाई चाहिँ उठाउनु पर्ने छ भने तपाईँले पीडा कतिको छ तपाईँको बारेमा? तपाईँ त सधैँ हँसिलै हुनुहुन्छ जति जे भए पनि, यथार्थमा के छ ठ्याक्कै?
हजुर, यथार्थमा भन्ने हो भने दुःखका दिन धेरै प्रतिशत गइसक्यो, तर यो प्लेटोज पोइन्ट अफ भ्यू पनि हामी जति सुख लिनुपर्छ, जति आनन्द लिनुपर्छ गर्भमा होइन, परम सुख। गर्भबाट निस्किसकेपछि चाहिँ नमरुन्जेलसम्म सुख चाहिँ हुँदैन। केही न केही जस्तै मान्छेलाई पनि केही न केहीको पिर चिन्ता भइरहन्छ। यो चाहिँ माथिको आदेशै यही हो। तैँले गएर अब पृथ्वीमा गइन्जेल चाहिँ तैँले केही न केही सङ्घर्ष भोग गरिरहनुपर्छ है भनेर चाहिँ माथिबाट हराइएको हुन्छ।
गरिराख्नुपर्छ।
त्यस कारणले गर्दाखेरि दुःखका दिन गयो भन्नु मिलेन, दुःख भइरहन्छ
तर अहिले तपाईँले राम्रा सारथीहरू पाइराख्नु भएको छ नि त, शैलेन्द्र लगायत मनोरञ्जन सर लगायत कैयौँ चाहिँ व्यक्तिले तपाईँले चाहिँ नि नजिकबाट चाहिँ तपाईँले सहयोग गरिराख्नु भएको छ। अनि त्यो भलिबलले सहयोग गरेर तपाईँलाई भन्दा पनि, तर तपाईँको यात्रा, तपाईँको चाहिँ नि कर्मलाई चाहिँ उहाँहरूले बुझेर तपाईँलाई विश्वास गरे हो नि त।
हो। अब हाम्रो चाहिँ नि टिपटपको शैलेन्द्र शर्मा सर, न मैले उहाँलाई हजुर भन्न गएको हो, उहाँलाई चाहिँ नि के अरे चाहिँ यसो गरिदिनुहोस् भन्न गएको हो, उहाँलाई भगवान्ले पठाउनु भएको हो भन्ने मलाई चाहिँ एकदम विश्वास छ। किन भन्दाखेरि मैले राम्रो काम गरेँ नि त। अब के अरे चाहिँ नि राम्रो काम गरिराख्यो भने यस्तो हुने रहेछ। अब मनोरञ्जन सरले उहाँ सर तपाईँलाई केही पऱ्यो भने मलाई भन्नुहोस् भन्नुहुन्छ। अब हाम्रो भलिबलको चाहिँ नि अहिले सल्लाहकार रेशम बहादुर गुरुङ सर हुनुहुन्छ, उहाँ सर तपाईँले गर्नुभएको छ, म पनि तपाईँलाई चाहिँ केही गर्छु भन्ने त भयो नि। अहिले युकेतिरबाट साथीहरूले ल तपाईँले एकदम राम्रो काम गर्नुभएको छ कुमार सर, हामी केही न केही सहयोग गरौँला। यतातिर अमेरिकातिर हुने ऊ रुकुमतिरका रुकुमेलीहरू, अब मेरोमा त रुकुमका पनि छन् खेलाडी है,
रुकुममा छन् मात्रै तपाईँको अस्ट्रेलियन कोचहरू पनि कर्णाली प्रदेशका।
कर्णाली प्रदेश, त्यस कारणले त्यतातिरबाट पनि कर्णाली प्रदेशको लागि तपाईँले यसो गर्नुभयो
एभरेस्टमा त तपाईँले कर्णाली प्रदेशकै चाहिँ नि टिम सम्हालिराख्नु भएको छ नि त, कर्णाली एसपिस।
हो, त्यो भएर त्यताबाट पनि ल कुमार सर हामी यहाँ अमेरिकामा हुनेले हामी पनि तपाईँको बारेमा सोध्दैछौँ, त्यो किसिमको कुराहरू आइरहेछ। अस्ट्रेलियामा त्यहाँतिर पनि अब सबै के अरे चाहिँ नि नेपालका हस्ती हस्तीहरू त्यहाँ छन्, उनीहरूले पनि अब कुमार सरलाई बचाइयो भने नेपालै बच्छ भन्ने किसिमको। किनभने त्यो किन कुमार सरलाई भन्ने भनिरहेछ भन्दाखेरि मैले नेपालकै भलिबल समेट्न खोजेको हो। न्यू डायमन्ड त एउटा रङ्गमञ्चको नाम न हो, होइन, त्यो जोड्ने नाम हो नि त।
त्यो जोड्ने नाम हो
जस्तै आज म यहाँ इन्टरभ्यू दिन आएको छु, यो त एउटा माउन्टेन टेलिभिजन रङ्गमञ्च न हो। मलाई भगवान्ले त त्यहाँ गएर केही बोलै जनता हो, जनताको लागि बोल त्यहाँ होइन, तैँले चाहिँ जनताहरूलाई केही गर्नुपर्छ, नेपाली भलिबललाई गर्नुपर्छ, नेपाली समाजलाई नि गर्नुपर्छ।
यो, भलिबलकै लागि यो संवाद।
जस्तै मेरो पहिलो लक्ष्य त पढाइमा छ नि त होइन। नेपाली महिलाहरूलाई चाहिँ एउटा योग्य नागरिक, शिक्षित नागरिक होइन, यो भोलि देश हाँक्ने नागरिक बनाउनुपर्छ कुमार भनेर तब मात्रै खेलाडी बन्नु सक्छ भनेर पढाउनु भएको हो भन्न ठान्छु मैले।
तब मात्र त्यो खेलाडी बन्नु पनि सक्छ। तपाईँको लक्ष्य भने कि भलिबल मात्रै होइन कि भलिबल खेल्नको लागि पनि पढाइमा राम्रो हुनुपर्छ।
पढाइमा त 100% राम्रो हुनुपर्छ, 100%। त्यो पढाइ राम्रो नभएको खेलाडीले चाहिँ राम्रो पर्फर्मेन्स गर्नलाई चाहिँ गाह्रै हुन्छ। त्यसो भन्दा ए हामी अलिक कमजोरलाई चाहिँ कुमार सरले यसो भन्यो भन्लान्, तर त्यो होइन, यो वास्तविकता कुरा हो।
अर्को बाटो भलिबलको चाहिँ नि चाहे जुनियर टिम हुनु चाहे सिनियर टिम हुनु, जता हेरे पनि अहिले कुमार राईले चाहिँ उत्पादन गरेका खेलाडी देखिन्छन्।
हजुर,
तपाईँले नेतृत्व गरिरहेको राष्ट्रिय टोली पनि भनौँ, जुनियर टोली, त्यसको चाहिँ नि त्यो टिममा पनि थुप्रै खेलाडी तपाईँकै उत्पादन गरेका खेलाडी छन्।
हो छन् छन्
अनि त्यसै गरी चाहिँ एभरेस्ट प्रिमियर लिगमा जुन चाहिँ भलिबल प्रिमियर लिग छ त्यसमा पनि थुप्रै चाहिँ नि न्यु डायमन्डकै चाहिँ खेलाडीहरू छन्।
छन् छन्,
यो त गर्वको कुरा हो।
हजुर, तिनवटा मार्की प्लेयर भए, अरू पनि धेरै नै छन्।
सलिना श्रेष्ठ, उता हाम्रो चाहिँ प्रगतिनाथ
प्रगतिनाथ, यता सुमित्रा रेग्मी, हजुर,
र तपाईँको टिममै भनौँ, तपाईँ रहेको टिममा।
राम्रै राम्रै भयो भन्नु पर्यो।
थोरै तपाईँको बाटोमा पनि प्रश्न सोधिहालौँ।
हजुर हजुर,
सङ्खुवासभाको पानामाबाट, पाङमाबाट चाहिँ थोरै मैले नाम गलत बोलेँ क्या हो, त्यहाँबाट यहाँसम्मको यात्रा तपाईँले फर्केर एकछिन हेर्दाखेरि कति सफल भयो जस्तो लाग्छ तपाईँलाई?
पाङमा अनि गैरी पाङमा, हजुर। मैले यो विषयमा अस्ति
तपाईँले नसोचा सफलता तपाईँले पाउनुभयो कि तपाईँले हेर्दाखेरि अब अझै तपाईँको योजना प्लान त होला नि, त्यो अर्को बाटो छ, तपाईँ यहाँ पुग्छ भने चाहिँ नि त्यो यात्रामा चाहिँ तल्लीन हुनुभएको थियो त भनेर तपाईँले मैले सोध्दै गर्दाखेरि कति सफल कति असफल जस्तो लाग्छ? तपाईँ त पछिल्लोपल्ट गाउँ पनि पुगेर आउनु भएको छ।
मेरो चाहिँ त्यसलाई हेर्दाखेरि अब मैले मेरो पिता मनबहादुर राई, माता भक्तिमाया राई, उहाँहरूले अब मलाई जन्म दिनुभयो। जन्म दिएपछि अब मैले चाहिँ नि निकै नै धेरै सङ्घर्षका कुरा गरेँ।
तपाईँले भेडागोठमा पनि चाहिँ काम गर्नुभयो, खेतबारी गर्नुभयो।
अब भेडा पाल्नेदेखि लिएर चाहिँ नि अब बिहान 4 बजे उठेर अस्ति गरी पाङपाङमा बसेर मेरै आफ्नो फुपूको छोराहरूसँग बसेर त्यहाँ कुराकानी भयो। अनि अब के अरे अहिलेका नानीहरूको त्यति बेलाका मेरो तुलना गर्दा कहीँबाट पनि मेलै खाँदैन। म जुन ठाउँमा जन्मेँ त्यहाँबाट चाहिँ नि कमसेकम 4-5 किलोमिटर परतिर गएर बसेर त्यस पछाडि फेरि 4-5 किलोमिटर माल्टातिर गएर अनि त्यहाँबाट चाहिँ म फेरि खाँदबारी ठ्याक्कै त्यो मैले कर्म गरेको ठाउँबाट चाहिँ हिँडेर खाँदबारी स्कुल पढ्न आउँदाखेरि ट्याक्कै 20 किलोमिटरको डिस्टेन्स हो। त्यो 20 किलोमिटर मैले दिनमा हिँड्थेँ, आउँदा जाँदा 20 किलोमिटर भनेपछि 40 किलोमिटर त म दिनकै हिँड्ने मान्छे। 4 बजे मैले उठेर गोरुलाई घाँस हालेको हुनुपर्थ्यो, 6 बजे म गोरु जोत्नु थालिसकेको हुनुपर्थ्यो, 8 बजे फुकाली के अरे गोरु सोरु गरेर घाँस सास हालेर मैले म्याक्सिमम् टाइम लागेको भनेको 5 मिनटभित्र मैले भात सोरेर खाएर हिँड्नु पर्थ्यो, स्कुल कुद्नु पर्थ्यो।
स्कुल कुदिहाल्यो,
स्कुल कुद्दाखेरि चाहिँ अब त्यो डाँडाबाट तल ओह्रालो अरूलाई त्यहाँ आधा घन्टा लाग्थ्यो भने म 5 मिनटमा तल खोलामा हाम फालिसक्थेँ।
किन घरको काम पनि सम्हाल्नु पर्यो।
सम्हाल्नु त्यस्तरी कुदेको, त्यस्तरी किताब बोकेर बाटोमा पढ्दै कुदेको होइन।
तपाईँले गाउँले पनि जिस्काएको, तपाईँले पढ्न नपाएर पनि जिस्काएको अवस्था पनि थियो।
मलाई त अब त्यहाँ त के के भन्थे के के भन्थे नि भन्नु त अब पढ्न तैँले पढ्न नि पाउँदैनस्, तेरो आर्थिक अवस्था पनि छैन, केही पनि छैन, के गर्छस् भनेर भन्थे।
तपाईँ यतिकै बिग्रिनु भएछ, अब पढ्नु नपाएर बिग्रिनु भएछ।
अब मलाई नि के अरे चाहिँ नि पढ्छु होला जस्तो पनि त्यति लाग्दैन पनि थियो, किनभने
तर तपाईँ राम्रो विद्यार्थी पढाइमा पनि।
पढाइमा चाहिँ जे होस् म त्यो बेलाको अवस्थामा चाहिँ खतरै नै थिएँ, किनभने मैले मेरो लामो दूरीको बाटो हुन्थ्यो, त्यो बाटोको दूरीभरि कण्ठ गर्थेँ मैले। मेरो पढ्ने चाहिँ त्यो हो। घरमा चाहिँ नो चान्स, घरमा कामै काम, राति टुकी बालेर बरु त्यो वरिपरिको बच्चाहरूलाई चाहिँ ए पढ्न आइज यहाँ पढ्नुपर्छ है भनेर बरु त्यहाँको बच्चालाई चाहिँ तलाउँथेँ मैले। तर मलाई चाहिँ त्यो बाटोभरि पढेकोले पुग्थ्यो, बाटोभरि कण्ठ गरेपछि सक्यो, किनभने लामो छ नि त बाटो, 20 किलोमिटर यात्रा गर्दाखेरि त त्यतिन्जेलमा त मैले त्यो किताब कण्ठै खाइहाल्थेँ नि।
तपाईँको भलिबलको साइन त्यसो भए खाँदबारी आएपछि मात्रै चाहिँ सुरुवात भयो, कसरी सुरुवात भयो?
मेरो चाहिँ जन्मिनै भलिबल खेल्ने कि जस्तो लाग्छ मलाई, मजाको।
त्यो त मजाको थियो होला सबै, तर खाँदबारी आएपछि तपाईँले राम्रोसँग भलिबल खेल्न पाउनु।
उसमै खेलेँ माल्टा सरस्वती माध्यमिक विद्यालय, के त्यतिखेर चाहिँ सरस्वती निम्न माध्यमिक विद्यालय थियो। म एक कक्षादेखि त्यहाँको त्यो डोरी टाँकेर यत्रो थाङ्नाको भकुन्डो खेल्नेमा त्यहाँको राजा होइन, त्यो गाउँको राजा हो म, त्यो थाङ्नाको भकुन्डो खेल्नेमा मलाई कसैले जित्ने थिएन। अनि 6मा पुगेपछि म टिममा परिहालेँ।
अहिले पनि तपाईँसँग त्यो जोस त उस्तै छ, अहिले पनि तपाईँ 58 वर्षको भइसक्नु उमेरले त।
म होइन अहिले पनि म खेलिसकेपछि चाहिँ हार्नु हुँदैन भन्ने म जताभावी खेल्नु पनि चाहन्न कि, किनभने आफूलाई त्यहाँ कोर्टभित्र बसेपछि हारेको चाहिँ मन पर्दैन, म पटक्कै मन पर्दैन, के गरेर कसो गरेर लडीबडी गरेर उठाएर भए पनि जित्नै पर्छ भन्ने खालको चाहिँ भावना भएको बच्चैदेखि। अनि अहिले अब सङ्घको साथीभाइहरूले खेलौँ भन्दाखेरि म खेल्नै मान्दिनँ। किन मान्दिनँ भन्दा आफू बसेपछि के जित्नु पर्यो,
हार्नु भयो।
हार्नुलाई किन खेल्ने, खेल्दिनँ म बाहिरै बस्छु, त्यस्तो स्वभाव छ नि त। अनि 6 क्लासदेखि चाहिँ मैले भलिबल खेलेको हो। प्रेम कुमार श्रेष्ठ भन्ने मेरो नकट्टु फ्रेन्ड मैले भने
त्यसो तपाईँको साइनो भनेको 5 दशकभन्दा लामो छ भलिबलसँग।
एकदम ईश्वर श्रेष्ठको दाइले मलाई एउटा भलिबल ल्याइदिनु भएको हो। त्यो भलिबललाई मैले चाहिँ मेरो ज्यानभन्दा प्यारो गरेर राखिरहेको हो। अनि म घाँस काट्यो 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 काट्यो, त्यो बल एकछिन खेल्यो, गोरु जोत्यो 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 जोत्यो, त्यो बल एकछिन खेल्यो। यसो गरेर मैले चाहिँ रेस्ट पनि त्यो भलिबलबाट लिने मान्छे म। मलाई रेस्ट चाहिन्छ भने म गएर सुत्ने बस्ने होइन के, त्यहाँको बल एकछिन उफारेँ भने त्यो सबै गलेको के अरे लामो लामो सास आउने यो सबै बन्द भइहाल्थ्यो।
तर त्यो चञ्चलता भनौँ, त्यसलाई चाहिँ त्यो खेलप्रतिको मोह भनौँ, त्यो खेलप्रतिको चाहिँ नि प्रेम भनौँ, अहिले पनि तपाईँको त्यो मासिया छैन, झन् बढ्दै गएको छ
मासे छैन, मासे छैन। म खेल्न पाएँ भने अहिले पनि मलाई भात पनि चाहिँदैन, पेट पनि दुख्दैन, टाउको पनि दुख्दैन अहिले पनि।
कुमार राई भन्दा त्यो।
म चाहिँ त्यस्तो खालको मान्छे हो होइन। भलिबलसँग चाहिँ मेरो त्यति साह्रो साइनो गाँसिएको छ। यो चाहिँ मलाई कसैले खेल भनेर होइन, म आफै खेलेँ। त्यतिखेर यसरी पाङ्रा गुडाएर गुडुटुटुटु पारेर चाहिँ त्यहाँ खाल्डोमा चाहिँ एक एक रुपियाँ 5-5 पैसा गाड्ने, त्यो भुटेर खाने, पैसा पैसामा हाल्ने चलन थियो, सबैले गर्थे, मैले गरिनँ। गुच्चा यसरी चाहिँ खेर चाहिँ च्याट्ट के अरे पैसालाई हान्थे, त्यो चलन थियो, मैले त्यो पनि गरेन। म भलिबल, म तास खेलेको ठाउँमा त अहिले पनि म बस्नु पनि सक्दिनँ, त्यो तास खेलेको हेर्नु पनि सक्दिनँ।
तपाईँले भलिबल
त्यस्तो मान्छे कोही छ होला त? सबैले तास खेलेको ठाउँमा गएर बसेर हेर्न सक्छ, मलाई त्यो तास हेर्नु मन लाग्दैन। तास खेल्न थाल्यो भने म अन्धै गएर उ गर्ने भनेको
थोरै अर्को घटना आम दर्शकलाई बतायो भने तपाईँ चाहिँ नि काठमाडौँ आउनु पनि छुट्टै रमाइलो चाहिँ कथा छ नि त।
कथा त।
तपाईँ काठमाडौँ त्यत्तिकै आउनु पाउँदैन थियो होला, तपाईँ चाहिँ जबरजस्ती रूपमा चाहिँ नि तपाईँले एक महिनाभरि राम्रो काम गर्नुभयो, असारको महिनाभरि राम्रो काम गर्नु, साउनमा त तपाईँ एसएलसी दिइसक्नु भएको थियो त्यतिखेर सम्भव।
त्यो बेलामा एसएलसी त्यो रिजल्टमा वेटिङ गराएँ। अब रिजल्ट राम्रो आउँछ मलाई थाहा छ, म फेल हुन्न। अनि त्यो ईश्वरले चाहिँ मलाई एक वर्ष होल्ड गरेर बसेको छ मलाई लिएर आउनलाई।
तपाईँको साथी हो
मेरो साथी ऊ एक वर्ष मभन्दा सिनियर हो, तर यो कुमार राईलाई लिएर मात्रै काठमाडौँ जान्छु भन्ने बिचरा मेरो नाममा उसले एक वर्ष वेट गरेर बसेको छ।
तर तपाईँको अझ अनिश्चित थियो, तपाईँ आउनु पाउने नपाउने पनि त्यो थिएन, तपाईँको चाहना चाहिँ थियो फेरि।
त्यो थिएन, तर उसले चाहिँ कुमार काठमाडौँ जानुपर्छ जानुपर्छ जानुपर्छ, तर कसरी जानुपर्छ, विभिन्न किसिमको चाहिँ नि योजनाहरू बनाएर त्यहाँ चाहिँ नि योजना बुनेर अब जानलाई त पहिले त बाबुलाई खुसी पार्नु पर्यो होइन। बाबु खुसी पार्ने एउटै मात्रै तरिका छ, राम्रो काम गरे, राम्रो काम गर्नु पर्यो, कडा काम गर्नु पर्यो, अनि खुसी भएपछि त पैसा पाइन्छ, पैसा पाएपछि भाग्न पाइन्छ, र यसो गर्नुपर्छ, यसो त्यसै गर्नुपर्छ। अनि असारको 9 गतेबाट असारको 8 गते चाहिँ भूमिराज, त्यो दिन चाहिँ यसो घुम्न गयो जङ्गलतिर, कता कता गयो, फ्रेस भयो। 9 गतेदेखि काम गर्न थालेको, साउनको 17 गते मैजारो गरियो, 17 गते रोपिसक्यो। अनि 18 गते चाहिँ नि अब गाउँमा
मैजारो भनेको चाहिँ नि गुरुलाई सम्मान गर्ने
होइन, मैजारो भने चाहिँ खेत रोप्ने काम समाप्त, गाउँभरि सकियो।
समाप्त भयो।
सकिएपछि ईश्वर र म अब हामी मिलेर त्यहाँ चाहिँ नि राँगो साँगो खोज्ने काम भयो, धुमधामका साथ एउटा ल्याएर चाहिँ नि अब त्यो गाउँभरि मिलेर चाहिँ नि खाने काम भयो होइन। अनि त्यसैमा बुवाले चाहिँ ल कुमार तैँले त साह्रै राम्रो काम गरिस् यसपालि, अब तेरो लुगा नि फाटेको छ होइन।
तर उद्देश्य थाहा थिएन फेरि, तपाईँको उद्देश्य चाहिँ थाहा थिएन,
मेरो उद्देश्य चाहिँ मलाई थाहा छैन बिचरा, त्यो चाहिँ
किन यति मिहिनेत गरेर काम गरेर थाहा छैन। काम त तपाईँ काम गर्ने व्यक्ति नै हो, र यसको लागि यति मिहिनेत गरेर किन गरेर थाहा थिएन।
काम गर्ने व्यक्ति त्यो चाहिँ मलाई चाहिँ एउटा अत्तो पत्तो छैन। म चाहिँ त्यो सबै जालो बुनिरहेको छु कि के के गर्दा चाहिँ यहाँ मेरो यो लक्ष्य पुरा हुन्छ, म योजना बुनिरहेको छु, त्यो योजना नै हिँडिरहेको छु, त्यो उहाँलाई थाहा छैन।
योजना सफल हुन्छ।
अनि टक्क ल कुमार अब एकदम राम्रो काम गरिस्, सबै खेतीपाती पनि सम्पन्न गरिस्, अब तँलाई चाहिँ मैले यो 1000 रुपियाँ दिएँ, राम्रो कपडा किनेर ल्याउनु, अनि हुन्छ। त्यो पैसा लिएर उतापट्टि होइन नदेख्ने ठाउँमा गएर उफ्रिनु परेन एकछिन, सक्सेस सक्सेस, योजना सफल सफल भयो नि बिचरा बुवालाई के थाहा। अनि त्यहाँबाट त्यो पैसा लिएर गएर चाहिँ टिकट काट्यो है, 345 त्यतिखेर त्यसो थियो, टिकट काट्यो।
345को तपाईँले टिकट काट्नु
अनि ईश्वर म नै हो फेरि दुईजना खुसुक्क गएर ट्याक्क। अनि त्यहाँबाट लुगा सिलाइस् त कुमार भन्यो, सिलाएँ सिलाएँ, गयो कहिले लिन आइज भनेको छ, त्यो टिकट जुन दिन छ त्यही दिन लिन आइज भनेको छ भने।
ल्याउनु
अनि बुवा म त त्यो दिन आयो, त्यो दिन आएपछि भारी सारी बोकेर झोला सोला बोकेर गयो भने किन झोला बोकेर भनिहाल्छ होइन।
फाटेको चप्पलमा फाटेको लुगामा तपाईँ
त्यो केही बोक्नु पाइयो त, केही बोक्नै पाएन, किनभने कहाँ हिँडेको के गरेर भनिहाल्छ। त्यो त सामान लिएर त जानै भएन, लुगा लिन चाहिँ जाने जस्ताको तस्तै होइन। घरमा पनि पुरै यो मान्छे आज नयाँ लुगा लिन गयो भन्ने बनाएर फाटेकै के अरे चाहिँ नि कपडामा सबैले लगाएर त्यतिकै हिँडे साथीसँग।
लुगा लगाएर चाहिँ फर्केन घर।
अनि 50 रुपियाँ चाहिँ नि त्यो उयो के भन्छ एयरपोर्ट चार्ज दिनु पर्थ्यो त्यो बेला, त्यो तिर्यो। सुइँ प्लेनमा काठमाडौँ आइयो। अब कहाँ हिँड्यो के गर्यो कस्तो छ काठमाडौँ केही थाहा पनि छैन, न लाउने लुगा छ न के छ न झोला छ होइन। त्यसरी सट्टै काठमाडौँ त्यो यो एयरपोर्ट एरिया त झिलिली यता र उता देखियो, म त छक्कै परेँ। अनि अब के गर्ने, उता जानकारी त दिनुपर्छ।
मित बाबु घरमा जानुभयो त्यसको तपाईँ
अनि मैले चाहिँ नि राजेन्द्र पोखरेल भनेको चाहिँ अब मेरो मितको दाइ हो, अब एकदम राम्रो सम्बन्ध भएको। अनि दाजु यसरी म भागेर आएँ भने, ए भागेर आइस, ल ठिकै छ नि त, अब पढ्ने उद्देश्यले आएको होला, अब ठिकै छ राम्रै गरिस् भन्ने कुरा भयो। अनि उहाँले नै आवा ठेलिदिनु भयो उता। अनि कुमार मेरो पासमा आइसक्यो, मित भयो, अहिले अब पढ्नुपर्छ भनेर उहाँले आवा पठाइदिएपछि अब बुवा ठङ्ग्रङ्गै हो, कता लुगा लिन गएको मान्छे के हो
काठमाडौँ पुगिसक्यो।
काठमाडौँ पुगिसक्यो।
त्यसपछि तपाईँको सफलता कति देख्नुभयो उहाँले?
अब बिचरा उहाँले त्यस्तो सफलता देख्नुभयो जस्तो लागेन मलाई। किन लागेन भन्दा
कि तपाईँले सङ्घर्ष तपाईँलाई पैसा मात्रै पठाउने काम भयो उहाँको सङ्घर्ष हेर्नु,
मेरो चाहिँ सफलता उहाँले देख्नै पाउनु भएन। कसरी देख्न पाउनु भएन भन्दा अब गइहाल्यो छोरो, राम्रो पढ्ला, राम्रो पढेर चाहिँ पैसा कमाउला, अनि बुवा लुगा ला भन्दा देला भन्ने थियो होला नि त सपना बुवाको।
त्यो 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 पुरा भयो नि त्यसो भए।
अब म यता आएँ, आएपछि दाइहरू पढेको भने रत्नराज्य रहेछ, म रत्नराज्यमा पढ्न आएँ, रत्नराज्य रहेछ, अब एकदम राजनीति मात्रै गर्ने। अनि मलाई नि ए अब राजनीति गऱ्यो भने त अहिले सत्ता परिवर्तन हो, अहिले हामीलाई त सबै कुरा दिन्छ भनेर लगाइदिए, अब उल्टो बुझ्यो होइन।
46 सालको आन्दोलन तपाईँ पढ्नुभयो, तपाईँले त पढाइ पनि छोडेर चाहिँ आन्दोलन लाग्नु।
म त कहाँ गरिबको छोरो, पैसा थिएन, अब यो आन्दोलन गरेपछि यो सत्ता परिवर्तन भएपछि त ठ्याक्कै पैसा आउँछ भन्ने बुझ्यो, उल्टो बुझेछ। अनि त्यहाँ काम गर्न थाल्यो, राजनीति गर्न थाल्यो, के गर्न थाल्यो, पढाइ त कहाँ भयो, अनि ए के अब सकियो।
कुन कुन उसमा हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
अब त्यतिखेर म अब होइन भन्न त्यति बेला अब केही समयलाई मैले
भन्नु मिल्यो भने फेरि तपाईँले कति एक वर्ष त एक दुई वर्ष तपाईँ त्यसमै अल्झिनु भयो नि, राजनीतिमा अल्झिनु भयो, गाउँबाट आएको केटो चाहिँ सङ्घर्ष बिर्सेर चाहिँ नि राजनीतिमा होमिनु भयो।
2-3 वर्षसम्म चाहिँ राजनीतिमा अल्झेँ। त्यहाँ चाहिँ यसो भन्यो भने त सर्वहारा वर्गको सत्ता, अनि यो गरिब दुखीले चाहिँ नि अब त्यसै पाइन्छ, यस्तो यस्तो। अब त्यहाँ त्यो लडाइँमा होम्नलाई राम्रो राम्रो नाराहरू ल्याइदियो, त्यो नारा त अब सबै पार्टीको राम्रै हुन्छ नि त। त्यो नारा हेर्दाखेरि
त्यो सत्य रहेछ कि असत्य रहेछ तपाईँले पछि हेर्दा? त्यो खालि ब्रेन वास मात्र चाहिँ युवाहरू चाहिँ ब्रेन वास मात्र रहेछ कि सत्य रहेछ तपाईँले बुझ्दाखेरि के रहेछ?
त्यो मैले बुझ्दाखेरि त्यो चाहिँ अलिकति ब्रेन वास गरेको, अलिकति असत्य रहेछ भन्ने मैले चाहिँ के देखेँ भन्दाखेरि यो जति सर्वहारा वर्ग खर्ग यो के गरिब दुखी भनेर म चाहिँ पत्याउँदिनँ, किनभने त्यो त्यहाँ पैसाकै चलखेल हुन्छ, त्यहाँ पैसा हुनेले काम गर्छ होइन।
गाउँका केटाहरूलाई चाहिँ नि
राजनीति भनिसकेपछि यो चाहिँ यसमा चाहिँ त्यो हामीले बुझेको जस्तो
तपाईँ जस्ता अरू पनि फस्नु भएको थियो होला नि गाउँबाट आएका युवाहरू त्यो आन्दोलनमा,
एकदम आन्दोलनमा फसेका थियौँ।
जो हामीले पछिल्लो समय पनि देख्यौँ नि त, कैयौँ युवाहरू चाहिँ नि ज्यान गुमाए,
अब पूर्ण रावल भन्ने मेरो साथी हुनुहुन्छ अछामको, उहाँ र म चाहिँ अब सँगै पढ्ने, अनि सँगसँगै राति राति हामी चाहिँ यो ऊहरूमा जान्थ्यौँ। भनेको चाहिँ नि अब त्यहाँ त हामीलाई जिम्मा हुन्थ्यो नि त, आज यसो गर्ने आज यसो गर्ने भनेर। अनि पूर्ण रावलले कुमारजी अब हाम्रो बुवा आमाले कति आशा गरिरहनु भएको होला, हामी मेरो छोरा पढ्न गएको छ, पढेर ठुलो मान्छे
पैसा पनि पठाइरहनु भएको छ दुःख सुख गरेर
ठुलो मान्छे भएर आउला, हामीलाई चाहिँ सहयोग गर्ला भनिरहेको होला है कुमारजी, तर हामी चाहिँ यसरी के अरे चाहिँ के अरे भोलि गोली लाग्छ कि आज लाग्छ कि पर्सि लाग्छ कि हामीलाई थाहा छैन, हामी गोली लागेर मर्या दिनमा के अरे चाहिँ हाम्रो बुवा आमाले के सोच्लान् कुमार, यो बारेमा तपाईँलाई कहिलेकाहीँ याद आउँदैन भने।
बरालियो
ओहो त्यो बारेमा त मलाई याद आएको छैन हो, मलाई त कसरी हुन्छ यो सत्ता परिवर्तन गरेर केही न केही हुन्छ कि भन्ने मात्रै चाहिँ पूर्णजी भन्थे कि। अनि होइन त्यो घरमा बाबा आमा त छन् नि त, छन् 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 त्यो त छन्, तर अब बाबा आमा छन् त यता चाहिँ राज्य परिवर्तन हुँदैन होला नि त भनेर। अब राई नि यो राई के एक हो राई, अब कति बिचरा मलाई उहाँले सम्झाउनुहुन्थ्यो, कहाँ ठोक्नु पर्छ भन्नेमा मात्रै लाग्यो नि त।
एकहोरो राई
गर्दाखेरि पछि यसो विचार गर्दा त यो सम्पत्ति हुने, यो पैसा हुने, यो दुनियाँ के अरे चाहिँ नि जालझेल गर्न सक्ने मान्छेहरू अट्ने ठाउँ रहेछ भन्ने मैले चाहिँ अब मेरो अनुमानमा त्यस्तो लाग्यो कि पछि पछि यसो विचार गर्दा
बुझ्दै गयो। त्यसले पनि जीवनलाई सिकायो भनौँ न त, सिकाइको एउटा पाठ अध्याय।
हो त्यही त। अनि बुवाले मलाई उहाँ घर जाँदा के अरे म चाहिँ चुनावमा गएको थिएँ, अनि ए कुमार तँ त पढ्न पुगेस् भने तैँले त यस्तो राजनीति गर्न थालिसस्, राजनीति गर्ने मान्छेलाई त राजनीति गर्ने मान्छेले खुवाउँछ नि, म अब तँलाई एक रुपियाँ पनि पैसा पठाउँदिनँ अब भन्नुभयो। ए त्यसो भने म यहाँ बस्दिनँ हिँडेँ भन्दा फेरि म फर्केर हिँडेँ। फेरि पनि पहिले भागेर हिँडेर आएको। अनि राजनीति गरेको कुरा सुनेपछि बुवा चित्त बुझाउनु भएन। किन बुझाउनु भएन? के अरे त्यति बेलाको बुवाहरूको बुझाइ के थियो, हलो जोत्यो के अरे चाहिँ नि खायो माम, पढ्यो पढ्यो केही न काम भन्ने उहाँहरूको त सोचाइ थियो नि त। यो राजनीतिले खानु दिँदैन, काम गरेर खानु पर्थ्यो नि कुमार, तैँले गल्ती गरिस् भनेर त्यतिखेर मलाई भन्नुभयो। त्यसो भनिसकेपछि म फेरि काकीसँग 1000 मागेर फेरि काठमाडौँ आएँ। के अरे चाहिँ नि 47 साल 48 सालमा फेरि। अनि आएपछि चाहिँ म सिधै थानकोटमा गएँ। थानकोटमा गएपछि चाहिँ ओहो ल ठिकै रहेछ, अब कामै गरेर खानुपर्छ भने त्यहाँ यसो खेतीपातीहरू पनि गरियो, यताउति नै गरियो।
त्यतिखेर तपाईँले इन्टर पास मात्रै गर्नुभएको थियो कि
इन्ट्री के को इन्ट्री, मेरो इन्ट्रीमा त लडाइँ झगडा मात्रै भइरह्यो नि।
त्यो त राजनीतिले खाइदियो, तपाईँले त अङ्ग्रेजी विषय लिनुभएको थियो।
कहाँ राजनीति अङ्ग्रेजी विषय लिएको हो, तर मैले कलेजमा न एक दिन पढेँ न एक दिन के गरेँ, तर मेरो इङ्ग्लिस चाहिँ राम्रो थियो है। किन राम्रो थियो भन्दाखेरि म अहिले पनि गाउँघरका मेरा भाइहरूले म सँगसँगै कहिले कुरा गर्छन्
तपाईँ त्यसको त पढाउने शिक्षक नै हो नि, तपाईँको विषय नै हो त्यो त।
हो। अब त्यो त्यहाँको भाइहरूले भन्छ नि, अब कुमार राई कुमार राई खेती किसान होइन भन्छन्, तर त्यो कुमार राई मात्रै एउटा व्यक्ति हो जो मान्छे चाहिँ मकालु हिमाल तिर चढ्न गएका कुहिरेहरूसँग बाटोमा भेट्यो भने फरर इङ्ग्लिस बोल्ने त्यो कुमार राई मात्रै थियो भन्नु कसैले पनि बुझेको छैन भन्छ। त्यो त देख्ने सुन्ने जान्नेलाई मात्रै थाहा हुन्थ्यो। मैले जति इङ्ग्लिस बोल्थेँ नि त्यतिखेरै बोल्थेँ, मैले सबै खलाखुलुक खाथेँ। म त त्यति साह्रो चाहिँ नि खतरा थिएँ त्यो बेला। पछि पो सबै कुराले खाइदियो, मेरो दिमागै गयो।
राजनीतिले खायो भनौँ न, राजनीति सबै कुरा खाइदियो, भलिबल पनि खायो, पढाइ पनि खायो, सबै खाइदियो
राजनीतिले सबै खाइदियो। त्यस कारणले गर्दाखेरि अब यस्तै हो। त्योतिरको कुराहरू सम्झिँदाखेरि त एक किसिमको दुःख पनि लाग्छ, कहाँनिर दुःख लाग्छ। सँगै हिँडेका साथीहरू मन्त्री भए, पछि त ठुलो ठाउँमा पुगे।
त्यतिखेर।
अब तिनले कमसेकम पनि हिजो सङ्घर्ष गर्दा यो मान्छे पनि खोला तार्ने मान्छे यो पनि थियो है, यसले अहिले राम्रो काम गर्दैछ।
खोला पराउने मान्छे चाहिँ हरायो फेरि।
नेपाली महिला भलिबलको होइन, भलिबलको माध्यमबाट चाहिँ हिजो हामीले नै उनलाई सिकाएको यो महिला सशक्तिकरण भन्ने त यसले त अहिले गर्न थाल्यो यार भने।
तपाईँलाई थोरै सोधिहाल्यो, तपाईँसँग चाहिँ जो सँगै आन्दोलन गर्दा तपाईँलाई चाहिँ उस्काउँथ्यो भनौँ न त्यो अभियानमा, को थियो अहिले तपाईँले चिने व्यक्तिहरू छन् अहिले पनि राजनीति?
अब मैले राजनीतिमा त्यो मान्छेहरू फलानु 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 भन्यो भने तपाईँ सबै सबै
केही मान्छेहरू जोडौँ न, यो पनि रोचक होला नि त।
अब
कुमार राई पनि त असफल छैन नि त, आफ्नो क्षेत्रमा त उहाँहरूभन्दा बढी चाहिँ तपाईँको ख्याति छ नि त, काहीँ बदनामी त छैन। को को रहेछ नि सुनौ न केही मान्छेहरूको नाम त।
होइन होइन राजनीतिमा मलाई
त्यसो भीमरावलदेखि लगायतका मान्छेहरू तपाईँसँगै थिए। त्यसो
त्यति बेला अब पूर्ण रावल, भीम रावल, हाम्रो चाहिँ नि अब यो के अरे चाहिँ नि कर्णालीको अहिले मुख्यमन्त्री, कर्णालीको मुख्यमन्त्री हुनुहुन्छ नि नेपाली कम्युनिस्ट पार्टीको यामलाल कँडेल, मेरो सच्चा गुरु भनेको उहाँ पनि हुनुहुन्छ होइन।
काङ्ग्रेस नेता
त्यस पछाडि अब राजेन्द्र राई पनि मुख्यमन्त्री हुनुभयो होइन। अब त्यस पछाडि चाहिँ नि गोकर्ण विष्ट उहाँ मेरो एकदमै मैले मानेको गुरु नै हो भनौँ न।
साथी।
हामी यस्तै अब उहाँले देखाएको बाटोमा म हिँड्थेँ होइन। अब अरुण नेपालदेखि लिएर अब चाहिँ नि के अरे विशाल
त्यसो धेरै साथीहरू अहिले पनि छन्, सांसद मन्त्री छन् अहिले पनि छन् भनौँ न।
भट्टराईहरू यताउति, अब के अरे चाहिँ नि
विशाल भट्टराई पनि
विशाल भट्टराईहरू भए। अब यो के अरे चाहिँ जगन्नाथ खतिवडादेखि लिएर होइन अहिले शङ्कर पोखरेल अब मेरो चाहिँ नि अब उहाँको मिसेस अब उतै मेरो गाउँले नै भए होइन, सुजिता शाक्य। अब अहिले त त्यतिखेरै भिनाजु नै भन्नुपर्ने मान्छे हो।
त्यसो अहिले चिन्छन् चिन्दैन ती मान्छेहरू, ती व्यक्तिहरू तपाईँले चिन्छ चिन्दैन?
अब
तपाईँ पनि एउटा सफलताको चाङमा हुनुहुन्छ।
योगेश भट्टराईहरू भए, अब उहाँहरूले चिन्नुहुन्छ चिन्नुहुन्न मलाई थाहा भएन होइन, किनभने म जब राजनीति छोडिसकेपछि कहीँ जाँदा पनि गइनँ, कसैलाई भेट्दा नि भेटिनँ। यज्ञ सुनार भनौँ न, यज्ञ सुनारलाई त यज्ञ यहाँ आउनु अब यसो गर्नुपर्छ भन्ने मान्छे हो नि त म। अब मैले कहिले पनि उहाँहरूबाट हात थापिनँ, म हात थाप्नेवाला पनि छुइनँ।
हात थापिनु भयो,
किन होइन, किन छुइनँ भन्दाखेरि मैले राम्रो काम गरिरहेको छु, उहाँहरूले मलाई त उहाँहरूले त बोलाएर तपाईँ यहाँ आउनुहोस्, ल तपाईँलाई हामी यसो गर्छौँ, तपाईँले यस्तो गर्नुभएको छ भन्ने आशा राखेको मान्छे।
अब त के थाप्नु, अब त के थाप्नु होइन। त्यो बिचमा तपाईँले कैयौँ चाहिँ दुःख झेल्नु भएको छ नि त। बाग बजारमा जाँदा तपाईँले चाहिँ धेरै दुःख झेल्नु भएको छ पुत्रे सडकतिर।
दुःख झेलेँ, कति झेलेँ कति झेलेँ, अब
एकजना तपाईँको मामालीपट्टिको साथीले पनि तपाईँलाई धोका दियो,
नराम्रो धोका दियो, नराम्रो। मलाई त्यो बुवाको अर्थ मैले बुझिनँ त्यो बेला। कुमार त्यहाँ अब जिन्दगीको दौरानमा त मेरो आफ्नो केमा आफ्नो भनेर आउँछन्, ठग आउँछन्, त्यसले झुक्याउँछ, त्यसले चाहिँ नि तँलाई चाहिँ नि लुट्छ भनेर भन्नुहुन्थ्यो। म त्यस्तो होइन होला भने लास्टमा अब के अरे चाहिँ नि मावली दाई भने एउटै पाछा रहेछ आमाको, मेरो भाइ हो भन्यो, भसक्कै भोजपुरको मान्छे अब सकियो।
भोजपुरको मान्छे।
त्यस पछाडि कैयौँ दिन भोकै बस्नु पर्यो, यति पीडा लाग्छ अब के अरे कतै नहुने के, यता गऱ्यो यता भङ्ग हुन्छ, उता गऱ्यो उता भङ्ग हुन्छ। अब पछिल्लो अहिलेकै क्षणमा पनि के कति मान्छेले टेलिफोन गर्छ, कुमार गुरु म तपाईँको यस्तो, म बागलुङ जानु पर्यो, के अरे चाहिँ नि मलाई यति पैसा हाल्दैन भन्छ, साँच्चै होला भनेर हालिदियो, भरे त्यो कहाँको ठग भइहाल्दो रहेछ।
अहिले पनि त्यस्तो हुन्छ।
अहिले पनि त्यस्ताहरूमा फसिराखिया छ कि के अरे चाहिँ नि अब घरि फलानु खेलाडी हुँ म भन्छ, घरि के भन्छ, यस्तो यस्तोमा चाहिँ फस्ने कामहरू पनि भएको छ कि अब यस्तो हुँदो रहेछ। अब सोझो मान्छे परियो
त त्यतिखेर छुट्टै छ नि तपाईँको अभाव थियो नि त, कोही थिए तपाईँको वरिपरि, त्यो अभाव छुट्टै थियो।
त्यतिखेर।
अब त्यसो भए अब अहिलेको कुरा गरौँ। त्यसपछि तपाईँले ब्राइट फ्युचरबाट तपाईँले चाहिँ नि अध्यापनको सुरुवात गर्नुभयो, यो सत्य होला होइन त। त्यसपछि अध्यापन गराउँदा गराउँदै फेरि भलिबलसँग जोड्नुभयो, त्यसपछि आफ्नै विद्यालय खोलेर तपाईँले 62 64बाट 64बाट चाहिँ नि भलिबल टिम चाहिँ निर्माण हुन सुरु भयो। र अहिले यो सफलतासम्म आइपुग्दा फर्केर हेर्दाखेरि गाउँभरिका मान्छेहरू के भन्छन्, कुमार राई साँच्चीकै सफल भयो भन्छ। तपाईँको साथी त सम्भवतः गाउँमै छन् अहिले, जो चाहिँ तपाईँलाई काठमाडौँ ल्याउने साथी थिए ईश्वर, के भन्नुहुन्छ उहाँ लगायत
ईश्वर बिचरा, ईश्वरजी त अब मेरो एकदम होइन मिल्ने।
मिल्ने साथी, तर उहाँले हेर्दा तपाईँ त धेरै सफल भइसक्नुभयो हो पनि। त्यो
अब यस्तो छ, सफल भन्ने कुरा चाहिँ कस्तो छ भने घाँस बाँस कपास मान्छेलाई चाहिने, उहाँसँग घाँस पनि छ, बाँस पनि छ, कपास पनि छ होइन। मसँग घाँस छ, बाँस छैन, कपास छ। किनभने
नाम पनि त छ नि तपाईँको प्रतिष्ठा, इज्जत देश विदेशमा चाहिँ त्यो नाम कसरी कमाउन सक्छ त?
त्यो
कुमारले कमाएको नाम चाहिँ अरूले कमाउन सक्दैन नि।
चाहिँ छैन। अब त्यो नामको हिसाबबाट हो भने म ठिकै हो, तर अरू हिसाब किताबबाट त म पनि त 50
अहिलेसम्म पनि पुगिरहेको छ नि तपाईँले। तपाईँले आफूलाई पाल्नु पऱ्यो भने तपाईँ धेरै धनी हुन्छ। अहिले तपाईँको 60, तपाईँको परिवार बाहेक 60जना थप पालिराख्नु भएको छ नि त।
जस त्यो धेरैजना छोरीहरूको बाउ हुन चाहिँ सफल भएको छु,
उहाँहरूको जीवनमा त सुधार दिनु भएको छ नि।
त्यो कुरामा चाहिँ सफल मान्न पर्यो होइन। तर एक हिसाबमा त्यता सफल, अर्को हिसाबमा त गाह्रै पनि त छ नि।
हरेक संसारमा त तपाईँलाई निमन्त्रणा हुन्छ, सबैसँग संवाद तपाईँलाई गरिन्छ।
त्यो
तपाईँलाई चिन्ने जति चाहिँ कुमार चाहिँ नि भलिबलको पिता भन्ने चाहिँ व्याख्या गर्छ। यो सबैले यो नाम पाउँछ नि त।
त्यो त पाउँदैन त्यो
केही दुर्लभ व्यक्तिहरूले त भलिबल क्षेत्रका केही दुर्लभ व्यक्तिहरूले पाउला नि, तर अझ चाहिँ कुमार राईको नाम बढी आउँछ
हो। मलाई चाहिँ नि अब नेपालमा बसेर मैले राम्रो काम गरेँ, ठिक काम गरेँ भन्ने मलाई चाहिँ भइरहेको।
लाग्छ।
यसपालिको पोखरामा भएको झडपमा चाहिँ 2-3 दिन म एकदम फ्रस्ट्रेसनमा आएँ। कसरी आएँ भने म कोठामा बसिरहेको थिएँ, हाम्रो म बसेको होटलमा पनि त्यसरी आएर चाहिँ डाङडुङ गर्ला भन्ने मैले सोच्दै सोचिनँ।
तपाईँहरूले बसेको होटलमा पनि त्यो भयो त्यसो भए।
हाम्रो होटलमा अचानक के अरे चाहिँ नि बेलुकी बेलुकी खेर चुप लागेर बसिरहेको बेलामा चाहिँ मेरो कोठा चाहिँ कस्तो पऱ्यो भने सबभन्दा आँगनमा टाँसिएको कोठा चाहिँ मेरो थियो। कहिले दिमागले काम पनि गर्न नसकिँदो रहेछ। तर मैले जहिले पनि बच्चाहरूलाई जे अर्को दिएको थिएँ त्यो चाहिँ पुरा भयो। बच्चाहरू मैले हाम्रो नानीहरूलाई खेलाडीहरूलाई तिमीहरू देखिने शक्तिबाट कहिले पनि नडराउनु। देखिने शक्ति भनेको मान्छेहरू हो होइन, नदेखिने शक्ति भनेको भगवान् हो। नदेखिने शक्तिसँग चाहिँ डराउनु है, किनभने नदेखिने बेलामा ए यस्तो गरिहाल्छु कोही छैन भनेर नराम्रो काम नगर। त्यो तुरुन्त लिखत भइहाल्छ, तँलाई यो कारवाही भनिहाल्छ माथिबाट, त्यो कारवाही सहनै पर्छ। तर देखिने शक्तिले हो भने माफ पनि दिन्छ, क्षमा पनि दिन्छ। नमस्कार हजुर मलाई माफ दिनुहोस् न भनेर ए भइहाल्यो भइहाल्यो अब चाहिँ नगर भनेर चाहिँ माफ दिन्छ। तर भगवान्ले दिँदैन भन्थेँ मैले, यसपालि मेरो कोठामा प्रमाणित भयो।
के भयो?
कसरी भयो भन्दाखेरि उनीहरू चाहिँ त्यहाँ
23 र 24 गते घटना भनौँ न त्यसो भए, भदौको 24 गते।
24 गते पहिले उनीहरू पार्किङमा आए। पार्किङमा आएर चाहिँ गाडी भएको कसको गाडी यसको गाडी भनेर आगो लाउन थाले। त्यस पछाडि आँगनमा राखेको टेबलहरू सब फुटाउन थाले। मेरो कोठाबाट आँगन चाहिँ नजिक थियो। मैले चाहिँ त्यो पर्दाको प्वालबाट हेरेँ, हेरेपछि चाहिँ नि अब बाहिर फुटाउन थाल्यो, अब यहाँ पनि आयो भने के गर्ने होला भनेर म एकपटक टोइलेटभित्र पसेँ। टोइलेट चुकुल लाएँ। चुकुल लाउने बित्तिकै मैले के सोचेँ भने मैले चुकुल यहाँ लाउँला, मेरो कोठामा आएर चाहिँ नि आगो लगाइदिएर गयो भने म बाँच्दिनँ होइन, यो देखिने शक्ति हो, किन डराउँदैछ कुमार, तँ चाहिँ अर्थ बुद्धि चाहिँ देखिने शक्तिबाट डराउनु पर्दैन भन्ने।
तपाईँको होटलमा अरू खेलाडी पनि थियो होला नि त त्यसो भए?
खेलाडी सबै छ त हाम्रै होटेलमा, तर यो माथि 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 कोठा कोठामा छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खेलाडीहरू त्यहाँ चाहिँ।
अनि त्यसो भन्ने मान्छे म यसरी लुक्ने, बाहिर निस्केँ भाइ भनेर बाहिर निस्केँ टोइलेटबाट। बाहिर निस्केपछि फेरि पर्दाबाट हेरेपछि त त्यो टेबल फुटाउँदै गरेको दुईजना यत्रो यत्रो लट्ठी लिएको छ, यो झन्डा बेरेको छ, गरेर आँखा तरेर आएर त्यो सिसामा एक हान्दा त्यो वार पार भाङ भुङ भयो। भएपछि मैले ढ्वाक्कै ढोका खोलेर सिधै उहाँसँग गएर नमस्कार हजुर भने लट्ठी समातेको समातेकै यसरी मलाई हेरेको हेरेँ, उहाँ पनि छक्क पर्नु, त्यो मान्छे पनि छक्क पऱ्यो। एउटा चाहिँ सट्टै पसेर त्यो झोलाहरू बटुलेर आगो लाउनेतिर सोच भएको। अनि त्यो मान्छेले मैले भने एकछिन चाहिँ त्यो मान्छेले सुनेन पनि रिसमा होला। अनि एकछिन पछि के अरे नर्मलमा आएँ, हजुर म भलिबल कोच कुमार राई हो होइन, यहाँ हामी गेम खेल्न आएको, यहाँ हामी सबै खेलाडीहरू बसिरहेको छौँ भन्यो। यसो यसो भने के खेल अरे, अब म भलिबल भन्दैछु सुनेको छैन, त्यो आवेशमा के कति समातिरहेको छ नि त, मलाई पनि यसो गरेर हेरिरहेको छ, म सिधै आँखामा हेरेर कुरा गरिरहेको छु।
आक्रोशमा।
अनि मैले चाहिँ हामी खेल्न आएको भने, के खेल्न अरे भलिबल, ए ल भाइ आइज खेल्नु पर्छ त्यहाँ। त्यो भित्र सब झोला बटुल्दै गरेको मान्छे एक सेकेन्डभित्र त बाहिर आइसक्यो। अनि आएर ल तपाईँहरू यहाँ नबस्नुहोस्, ऊ त्यो पर बाटोमा बस्नुहोस्, यहाँ खतरा हुनसक्छ, सबै मान्छेलाई मैले भन्न सक्दिनँ, गइहाल्नुहोस् त त्यहाँ सेफ भइहाल्नुहोस् भन्यो। जानु कि जानु, झोला बोकेर जानु भनेको पनि होइन, झोला बोकेर जानु कि त्यसै जानु, म पनि एकछिन अलमलमा परेँ। अनि यो अन्डर 19 को 13वटा पासपोर्ट मसँग थियो, लुगा जले किनुला जुत्ता जले किनुला केही छैन, यो पासपोर्ट चाहिँ जलाउनु हुँदैन भनेर म चाहिँ पासपोर्ट बोकेर बाहिर निस्केँ। सबै कहाँ कहाँ कुकुर भइरहेछ। अब त्यो झ्याराम र झुरुम गरेकोले अनि तिनीहरू चाहिँ त्यो बाटो बाटोको टेबलहरू फुटाउने, माथि काउन्टरमा गएर काउन्टर फुटाउने, यस्तो यस्तो काम गरे। एकछिनमा त्यो झोला निकाल्ने भनेर आदेश आयो। कुल भएर आनन्दसँगले त्यहाँबाट झोला निकाल्न दिएपछि त कति खुसी हुँदो रहेछ मान्छे भने नि। अनि भित्र गएँ, अनि सबै सामानहरू बटुलेँ, झोलामा प्याक गरेँ, चेन सेनलाई बोकेर मजाले गएँ। मेरो कोठामा बाहेक अरू कुनै कोठामा कोही जाँदा नि गएन, एउटा यति नोक्सान पनि गरेन,
ए पछि केही पनि गरेन त्यसो भए त?
कोठा कोठामा कहीँ केही नै गरेन।
त्यसपछि कोही पनि आएन त्यसपछि? आएन।
आएर त्यो काउन्टरहरू फुटाउने, यताउति गर्ने, टेबलहरू भत्काउने काम गरे, तर हामी खेलाडीहरूको, हामी त्यहाँ बस्ने कुनै कोठाको कुनैको सामान एउटा धागो झरी पनि टुँडाइदिएन, त्यति गरिदिए, आगो लगाइदिएन।
हिजो जोगायो
जस मैले भगवान् मानेको सही रहेछ, अलिकति त अब एक झडप त पर्यो, तर क्षति भएन नि।
क्षति भएन, क्षति भएन, त्यो ठुलो कुरा हो। के त्यतिखेर त
हामी सबैको कसैको केही नगर्नु भनेको त हामी त सकुशल अर्को होटलमा गयौँ, बस्यौँ, अलिकति त्रास चाहिँ भयो। अनि ढोका लाउँदा पनि झसङ्ग हुने त भइयो, किनभने त्यस्तो फेस कहिले गरिएको थिएन। म चाहिँ यता हाम्रो नानीहरूको चिन्ता गरिरहेको थिएँ होइन। मलाई त अब आफ्नो नानीहरूको चिन्ता छ नि त, यहाँ के हुँदैछ भने यहाँ ठिकै हुँदैछ भन्दै त्यहाँ आफूलाई त्यस्तो पऱ्यो।
जो पनि सेफ भयो सबै, कसैलाई केही पनि भएन खेलाडी एभरेस्ट,
कसैलाई केही भएन। हाम्रो होटलमा बस्नेलाई कसैलाई छिजिक एकदम।
कसैलाई केही पनि भएन, यो छ।
म त त्यही देवाधिदेव महादेव भगवान्ले।
अब अन्त्यमा थोरै हामीसँग यो क्रीडाको विषय पनि तपाईँले सुनाउनु भयो, यो हामीलाई यति पनि थाहा थिएन, तपाईँले प्रत्यक्ष सुनाउनु भएको छ।
हजुर
यो सबैले के पनि बुझ्नु पर्थ्यो भने त्यसमा चाहिँ अन्तर्राष्ट्रिय नेपाली खेलाडी सबै खेलाडी थिए, त्यो चाहिँ हामीले चाहिँ सबै चाहिँ आन्दोलनकारीहरूले भनौँ जसले भए पनि त्यो जगाउनुपर्छ पर्थ्यो, त्यो हाम्रो सकेनौँ, त्यो गल्ती भयो जसमा पनि।
हो, एकदम एकदम।
तर भलै तपाईँलाई केही पनि भएन, त्यति पनि नहुनु पर्थ्यो, सोध्नु पर्थ्यो उहाँहरू।
अब हाम्रो होटलमा आउने मान्छे चाहिँ राम्रो रहेछ, मैले त्यति बुझेँ।
राम्रो होइन, उहाँहरूले त बुझ्नु पऱ्यो, खेलाडीप्रति किन दोष देखाउनु थियो,
होइन त्यो त अब आएर सोधेर को को बसेको के के हो भनौँ होइन, सोधेको भए त राम्रो हुन्थ्यो, तर उहाँहरू त्यो सोध्ने पक्षमा होइन, त्यहाँ जसरी पनि जलाउने पक्षमा आउनु भएको रहेछ।
त्यो चाहिँ सोध्यो, त्यसो भए त्यो चाहिँ ठिक।
त्यो जलाउने मानसिकता चाहिँ उहाँहरूको हरायो होइन, र कोठा कोठामा गएर डाइङ डुङ गर्ने कुरा पनि उहाँहरूको हरायो होइन। उहाँहरूको एउटै मात्रै के हो भने अब त्यो बाटो बाटो भत्काउने काम मात्रै रह्यो होइन। त्यो जुन ग्रुप आयो त्यो सुरुको लिडर चाहिँ त्यतिको राम्रो माने मैले, किनभने हामी बच्यौँ नि त।
अब हामीसँग टाइम कम छ, अन्त्यमा यो केही रमाइलो कुरा पनि तपाईँसँग संवाद जोड्ने हामीले। अब अन्त्यमा चाहिँ नि केही समयपछि चाहिँ नि तपाईँ आफ्नो टोली लाँदै हुनुहुन्छ श्रीलङ्का, हाम्रो टोली भनौँ,
हो नेपालको टोली
यसैबाट हामी अन्त्य पनि गर्छौँ, हामीसँग टाइम कम छ, यसलाई प्रश्न पारिदिनु होला। तपाईँलाई जुनियर टिम, महिलाको टिम चाहिँ नि जो 19 वर्ष मुनिका टिम बोकेर जाँदै हुनुहुन्छ, तपाईँ त्यसको प्रमुख वर्ष हुँदै हुन्छ, यसको थोरै व्याख्या गरिदिनु, त्यसपछि हामी अन्त्यमा जान्छौँ।
मुनिका। हजुर अब अहिले 19 वर्षका मुनिका नानीहरू लिएर दोस्रो पटक हो। पहिलो पटक चाहिँ हामी अनुभवको कारणले अलिकति चुक्यौँ। यस वर्ष चाहिँ अनुभव भएका खेलाडीहरू अलिकति छन्, टिममा खेल्नेहरू चाहिँ अनुभवी खेलाडीहरू छन्। त्यस कारणले अब यसपालि चाहिँ नेपालको लागि गोल्ड मेडल आउला कि भन्ने आशा अलिकति गरिया छ होइन। सारा अब यो नेपालीहरूको आशीर्वाद हामीलाई होस् होइन भन्ने चाहिँ यो।
हस् हस्, मैले टुकेँ। टिमलाई पनि सफलताको शुभकामना छ। पनि तपाईँले दसैँ तिहार छ
अनि जाँदा जाँदै एउटा कुरा चाहिँ मैले भनिहाल्नु पऱ्यो, यो जेनजी आन्दोलनमा के गर्दा जे जति के अरे चाहिँ नि दिवङ्गत हुनुभयो उहाँहरूको आत्माले शान्ति पाओस् भनेर मैले भगवान्सँग त भनिसकेँ होइन। म त जहिले पनि भगवान्लाई भन्ने मान्छे, फेरि पनि यहाँबाट पनि उहाँहरू सबैको शान्ति होस्, देशमा शान्ति आओस्, अब हामी जस्तो राम्रो काम गर्नेहरूले राम्रो काम गरिरहन पाइयोस् होइन, अब नराम्रो काम कसैले नगरोस् होइन भन्ने खालको चाहिँ एउटा चाहिँ यो सन्देश चाहिँ यो आज दुर्गा भवानी माताको दोस्रो होइन ब्रह्मचारिणी देवी, आजको चाहिँ ब्रह्मचारिणी देवीले चाहिँ होइन हामीलाई बडा दसैँको अब यो सबैको शुभकामना।
बडा दसैँ भनौँ, सबै कुरा भनिदिउँ न अझै। बडा दसैँ तिहार छठ नेपालसम्म सबै आउँछ, सबैको शुभकामना।
त्यसमा पनि अब ब्रह्मचारिणी भनेपछि चाहिँ के भन्दाखेरि यो साक्षात् यो चाहिँ नि कन्या देवीहरू, अब मैले मसँग त जोडिएको नि कन्या देवी, त्यस कारणले म चाहिँ ओम ऐं ह्रीं क्लीं ब्रह्मचारिणी नमः भनेर पनि भन्न चाहन्छु।
हस् हस्, यो समय संवादलाई धन्यवाद दिँदै फेरि तपाईँलाई दसैँ तिहार छठ नेपाल सम्बत तिहारको सबै शुभकामना छ भन्दै बिदा हुन चाहन्छु।
हवस्, नमस्कार,
नमस्कार।
Thank you very much, यहाँसम्म बोल्ने मौका दिनुभयो, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद नेपालका चर्चित र आम दर्शकले मन पराएका र उहाँको मिहिनेत सङ्घर्षलाई मन पराएका प्रशिक्षक कुमार राईसँग संवाद गऱ्यौँ। फेरि पनि सम्पूर्ण नेपालीहरूलाई बडा दसैँको शुभकामना दिँदै, तिहार छठ नेपाल सम्बन्धको शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।